Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल कार्तिक महिनाको 6 गते बुधबार गोरखापत्रले प्रकाशित गरेको लोकसेवा सहयोगी वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ नेपालको पहिलो र number 1 online institute Smart Career Academy Smart GK, जहाँ हाल नेपाल बैंक लिमिटेड तह 3, तह 4 र तह 6 को अनलाइन लाइभ तयारी कक्षा भइरहेको छ। लाइभमा भएको भिडियो तपाईले पछि रेकर्डेड रूपमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो वेबसाइटमा हरेक दिन राति 9 बजे वस्तुगत प्रश्नोत्तरको एक्जाम हुने गरेको हुन्छ। राति 9 बजे smartgkonline.com visit गर्न चाहिँ नभुल्नु होला। गोरखापत्रले हरेक बुधबार ज्ञान सागर अन्तर्गत टङ्क केसीले प्रस्तुत गर्नुभएको करेन्ट अफेयर्स हरेक बुधबार प्रकाशित गर्दै आएको छ। त्यहीबाट चाहिँ हामीले प्रश्न लिएर आउने गरेका हुन्छौँ बुधबार प्रकाशित भइसकेपछि। आजको पहिलो प्रश्नमा जङ्गली हात्ती भगाउनका लागि साइरन ड्रोन निर्माण गर्ने नेपाली प्रतिभा को हुन्? झापाका अनिल प्रधान, कक्षा 12 मा अध्ययनरत भद्रपुर नगरपालिका 1 निवासी प्रधानले सो ड्रोन बनाएका हुन्। जङ्गली हात्ती बस्तीमा आई धेरै जनधनको क्षति पुर्याउने हुँदा हात्तीलाई कसरी धपाउन सकिन्छ भन्ने विषयमा अध्ययन अनुसन्धान गर्नुभएका प्रधानले मौरी कराएको आवाजबाट हात्ती सबैभन्दा बढी डराउने तथ्य फेला पारेपछि मौरीको भुनभुन आवाजलाई ड्रोनमा जडान गरी सो उपकरण बनाएका हुन्। 5 किलोमिटर दूरीसम्म रिमोटले काम गर्ने भएकाले आफू पनि सुरक्षित भएर हात्तीलाई टाढाबाट नै धपाउन सकिने ड्रोन रहेको छ। 2.5 लाख रुपियाँमा को लागतमा ड्रोन तयार गरिएको हो। त्यस्तै झापामा अहिलेसम्म हात्तीको आक्रमणबाट 39 जनाको मृत्यु भएको डिभिजन वन कार्यालयले जनाएको छ। विक्रम सम्वत 2076 असोज 28 देखि 30 सम्म काठमाडौँमा आयोजित गैर आवासीय नेपाली संघ NRN को अध्यक्षमा चयन हुन सफल व्यक्ति को हुन्? कुमार पन्त। नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा पन्तले 1217 एवं उहाँका प्रतिस्पर्धी कुल आचार्यले 1070 मत प्राप्त गरेका। निर्वाचनमा उपाध्यक्षमा बद्री केसी, अर्जुन कुमार श्रेष्ठ, सोनाम लामा, मन केसी एवं महिला उपाध्यक्षमा रबिना थापा, महासचिवमा डाक्टर हेमराज शर्मा, कोषाध्यक्षमा महेश कुमार श्रेष्ठ, सहकोषाध्यक्षमा लोकप्रसाद दाहाल, महिला संयोजकमा भोमादेवी लिम्बू एवं युवा संयोजकमा हिमाल गुरुङ चयन भएका हुन्। म, मेरो NRN र मेरो नेपाल भन्ने मूल नाराका साथ सुरु भएको सो सम्मेलन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा असोज 28 मा उद्घाटन भएको थियो। सम्मेलनमा विश्वका 81 मुलुकका करिब 2700 जनाको सहभागिता रहेको। विश्वव्यापी भोक सूचाङ्कमा ग्लोबल हङ्गर इन्डेक्स अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 73औं स्थानमा। अघिल्लो वर्ष नेपाल 72औं स्थानमा रहेको। 117 देशको सूचीमा बेलारुस, युक्रेन, टर्की, क्युबा र कुवेत सबैभन्दा माथि रहेका। नेपाल बाहेक अन्य दक्षिण एसियाली राष्ट्रमा श्रीलङ्का 66औं, बङ्गलादेश 88औं, पाकिस्तान 94औं, भारत 102औं तथा अफगानिस्तान 108औं स्थानमा रहेको। राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमारका राष्ट्रपति उ विन मिन्टको निमन्त्रणामा 5 दिने राजकीय भ्रमणका सन्दर्भमा कहिले त्यसतर्फ प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2076 असोज 29।
नेपाल र म्यानमार बीच पर्यटन र संस्कृतिका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? सन् 2019 अक्टोबर 17 का दिन। एसिया क्षेत्रीय बाख्रा विज्ञहरूको सम्मेलन नेपालमा कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2076 कार्तिक 2 देखि 3 गतेसम्म। कृषि तथा वन विज्ञान विश्वविद्यालयद्वारा चितवनमा आयोजित सम्मेलनमा नेपाल लगायत 17 मुलुकका 300 भन्दा बढी वैज्ञानिकको सहभागिता रहेको थियो। यसअघि विश्वविद्यालयले सन् 2017मा भैँसी विज्ञहरूको सम्मेलन र सन् 2018मा पोल्ट्री विज्ञहरूको सम्मेलन सम्पन्न गरेको थियो। नेपालको मौरी पालन व्यवसायमा विशेष गरी कुन जातिका मौरी प्रचलनमा रहेका छन्? एपी सेरेना र मेलाफेरा। प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटाद्वारा सन् 2019 अक्टोबरमा सार्वजनिक तथ्याङ्क अनुसार पर्यटक वृद्धि दरमा एसिया प्रशान्त क्षेत्रमा पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? नेपाल। सो तथ्याङ्क अनुसार सन् 2018मा पर्यटक आगमन वृद्धि दरको हिसाबले नेपाल एसिया प्रशान्त क्षेत्रमा सबैभन्दा अगाडि रहेको। पाटाका अनुसार सन् 2018मा नेपालको पर्यटक आगमन वृद्धि दर 24.8% पुगेको। त्यस्तै पर्यटक आगमन वृद्धि दरको सूचीमा दोस्रो स्थानमा टर्की 21.8%, तेस्रो स्थानमा भियतनाम 19.9%, त्यस्तै चौथो स्थानमा निकारागुवा 17.5% तथा पाँचौं स्थानमा दक्षिण कोरिया 15.5% रहेका। नेपाल लगातार 2 वर्ष सन् 2017 र 2018मा पर्यटक आगमनमा करिब 25%कै वृद्धि हासिल गर्न सफल भएको छ। संयुक्त अधिराज्य बेलायतको वेल्स ब्रेकनमा आयोजित सैन्य अभ्यास 2019मा स्वर्ण पदक प्राप्त गर्ने सैन्य टोली कुन हो? नेपाली सेना। सन् 2019 अक्टोबरमा सम्पन्न सो अभ्यासमा विभिन्न देशका 40वटा सैनिक टोलीको सहभागिता रहेको। युद्धकालीन परिस्थितिको कल्पना गरी शत्रु पक्षका गतिविधिलाई नियन्त्रण गर्न सञ्चालन गरिने यस किसिमको अभ्यास कठिन र जोखिमपूर्ण मानिने। जापानमा ठूलो जनधनको क्षति पुर्याउने गरी हागिविस नामक शक्तिशाली आँधी कहिले आयो? सन् 2019 अक्टोबर 12 का दिन। जापानमा वर्षौंपछि आएको अत्यन्तै ठूलो आँधीका कारण राजधानी टोकियोदेखि दक्षिणमा पहिरो जानुका साथै उत्तरी भागमा डरलाग्दो बाढी आएको थियो। आँधीको वेग प्रति घण्टा 216 किलोमिटरभन्दा बढी रहेको थियो। 11 नम्बरको प्रश्नमा छ, इटालीको संसदले तल्लो सदनमा संसद संख्या घटाई कति कायम गर्ने पक्षमा मतदान गरेको छ? 400। हाल संसद संख्या 630 रहेको। उक्त सुधार टोलीको सत्तारूढ गठबन्धन सरकारको प्रमुख पार्टी 5 स्टार मुभमेन्टको घोषणापत्रमा व्यक्त प्रतिबद्धता अनुरूप गरिएको। यस कदमले संसदलाई चुस्त बनाउने र खर्चमा करोडौं युरो बचत हुने बताइएको छ। यो नयाँ कानुनले इटालीको संविधान नै परिवर्तन हुने भएकाले यो सम्भावित जनमत संग्रहको विषय हुन सक्ने जनाइएको छ। नेपालको कुन ठाउँमा युद्ध स्मारक पार्क निर्माण गर्न थालिएको छ? किर्तिपुरमा। त्यस्तै नेपालमा व्यावसायिक रूपमा ठर्की चरा पाल्ने कार्य सुरुवात कुन ठाउँमा गरिएको छ? कास्कीको बाटुले चौरमा। पोखरामा पहिलो पटक आयोजित अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौड 2019 को उपाधि कसले जित्यो? एपीएफ क्लबले जितेको छ। त्यस्तै प्रतियोगितामा गुरिल्ला ट्रेल टोली दोस्रो र चिनिया टोली तेस्रो स्थान हासिल गर्न सफल भएको छ। त्यस्तै कुन शैक्षिक सत्रदेखि कक्षा 8 सम्मका पाठ्यपुस्तक रङ्गीन बनाइने भएको छ? शैक्षिक सत्र 2077 देखि। 4 वर्ष अघि कक्षा 1 देखि 3 र 2 वर्ष अघि 4 देखि 5 को पाठ्यपुस्तक रङ्गीन बनाइएको हो। युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसनद्वारा छनौट गरिएको संरक्षण परियोजनामा नेपालको कुन संरक्षण परियोजना उत्कृष्ट 5 भित्र पर्न सफल भएको छ? घुवासे चितुवा संरक्षण परियोजना। नेपालको घुवासे चितुवा संरक्षण परियोजना बाहेक मेक्सिको मरुन फ्रन्टेड प्यारोट संरक्षण परियोजना, कोलम्बियाको वन हेरालु संरक्षण परियोजना, इक्वेडरको 10,000 वृक्षारोपण परियोजना र आर्मेनियमको मानव भालु द्वन्द्व समाधान परियोजना उत्कृष्ट 5 भित्र परेको छ। बिरालो वर्गमा घुवासे चितुवा अन्य चितुवाभन्दा निकै लजालु हुने, घना जङ्गलमा एक्लै बस्न मन पराउने र रातिमा मात्र बाहिर निस्कने भएकाले यसलाई हतपत्ती मानिसले फेला पार्न गाह्रो हुने गरेको छ। यो विश्वव्यापी रूपमा संवेदनशील सूचीमा रहेको छ र IUN ले नेपालभित्र भने यसलाई सङ्कटापन्नको सूचीमा राखेको छ। सन् 2010 मा भएको एक कार्यशाला अनुसार नेपालमा करिब 100 को हाराहारीमा घुवासे चितुवा रहेको अनुमान गरिएको छ। 17 नम्बरको प्रश्न, नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 कार्तिक 4 गते। जापानी कम्पनी हजमा आन्दो जो जीबीले यो सुरुङ मार्ग निर्माण गर्ने भएको छ। 3.5 वर्षमा निर्माण सम्पन्न गर्ने योजना रहेको सुरुङ मार्गको निर्माण लागत करिब 15 अर्ब 25 करोड लाग्ने अनुमान गरिएको छ। सुरुङ मार्गको लम्बाइ 2.68 किलोमिटर हुने र जनाइएको छ। नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2076 असोज 13 गते गरिएको थियो। नेपाल सरकारले विदेशी मुलुकसँग लगानीका लागि द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिप्पा जसलाई भनिन्छ को सट्टा कुन ढाँचा लागू गर्न थालेको छ? द्विपक्षीय लगानी सम्झौता BIA। संयुक्त राज्य अमेरिकाको सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतको नेपाल सम्बन्धित कार्यक्रमको कार्यान्वयन सम्झौता कहिले गरिएको हो? विक्रम सम्वत 2076 असोज 12, सन् 2019 सेप्टेम्बर 29 का दिन। तदनुसार हेर्नुभयो भने अमेरिकी सरकारले MCC कार्यक्रम अन्तर्गत नेपाललाई 50 करोड डलर उपलब्ध गराउने, खास गरी विद्युतको पहुँच बढाउने र यातायात खर्च कम गर्ने किसिमका परियोजनामा यो रकम खर्च गरिने भएको छ। नेपालकै पहिलो बाल विवाह मुक्त घोषित नगरपालिका कुन हो? बुद्धभूमि नपा कपिलवस्तु। विक्रम सम्वत 2076 भदौ 10 गते बालविवाह मुक्त घोषणा गरिएको थियो। अंशु वर्माको शासनकालमा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक को थिए? सङचङगम्पे। नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको थियो? विक्रम सम्वत 2073 मङ्सिर 22 गते भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गरिएको थियो। धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र पश्चात त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 2076 ज्येष्ठ 18मा कलेजो प्रत्यारोपण गरिएको साथै यही अस्पतालमा 2076 साउन 3मा दोस्रो र कार्तिक 1मा तेस्रो पटक कलेजोको सफल प्रत्यारोपण गरिएको छ। शिक्षण अस्पतालका अनुसार नेपालमा कलेजो प्रत्यारोपण गर्दा 25 लाख रुपियाँसम्म खर्च हुने गरेको पाइन्छ। महिला सशक्तिकरणका लागि मूलभूत विषयलाई सम्बोधन गर्ने निर्णयसँगै बेजिङ प्लस 25 समीक्षा बैठक नेपालमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2076 कार्तिक 1 गतेदेखि 2 गतेसम्म। बैठकमा महिला र गरिबी, महिलाको मानवाधिकार, महिला शिक्षा र तालिम सहित महिला सम्बन्धी विषयमा 12वटा निर्णय गरी घोषणापत्र सार्वजनिक गरिएको हो। चीनको राजधानी बेजिङमा 25 वर्षअघि चौथो विश्व महिला सम्मेलनको आयोजना गरेर विश्वभरकै महिलाको सशक्तिकरणका लागि स्पष्ट खाकासहित विश्वव्यापी कार्यक्रम सार्वजनिक गरिएको हो। अहिले नेपाल लगायत विश्वभर नै बेजिङ प्लस 25 शीर्षकमा पुनरावलोकन कार्यक्रम चलिरहेको छ। काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 भदौ 23 गते।
विक्रम सम्वत 2076 भदौ 29मा मनाइएको बाल दिवसको नारा के हो? सुनिश्चित बाल अधिकार, समृद्ध नेपालको आधार। सन् 2019 अक्टोबर 17मा मनाइएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा के हो? गरिबी निवारणका लागि बालबालिका, उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1993देखि यो दिवस मनाइँदै आइएको छ। नेपालमा 14औं योजना 2072-73, 2075-76सम्मको अन्त्यसम्ममा आइपुग्दा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18.7% रहेको छ। त्यस्तै बहुआयामिक गरिबी 28.6% रहेको, साथै गरिबीको सधानता भौगोलिक क्षेत्र, वर्ग, लिङ्ग र समुदायमा असमान रूपमा रहेको। प्रदेश 5कै पहिलो ट्रमा सेन्टर कहाँ स्थापना गरिएको छ? बुटवल। औपचारिक उद्घाटन भने 2076 कार्तिक 1 गते गरिएको हो। नेपालको कुन ठाउँमा सारस प्रजनन केन्द्र रहेको छ? कपिलवस्तुमा। बीबीसीद्वारा सार्वजनिक विश्वका 100 जना प्रेरणादायी एवं प्रभावशाली महिलाको सूचीमा सन् 2019मा पर्न सफल नेपाली चेली को हुन्? वनिता शर्मा। विभिन्न 6 विधामध्ये बोनिताले आफ्नो ज्ञान र सोचाइले पोषण सुधारका लागि पुर्याएको योगदान प्रशंसनीय रहेको बीबीसीले जनाएको। Social change makers and innovates सोचाइ नामक संस्था स्थापना गरी उहाँले पोषण सुधारका कार्यक्रम सञ्चालन गर्नुभएको हो। यसका साथै आजका 30वटा प्रश्न सम्पन्न भएको छ। तपाईँ अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने नेपालको नम्बर 1 र नेपालको इतिहासमा पहिलो पटक अनलाइन लाइभ क्लास गराउन सफल स्मार्ट जीके सब्सक्राइब गर्नुहोला। त्यसको लागि smartgkonline.com visit गर्न सक्नुहुन्छ। साथै हाम्रो अफिसियल मोबाइल नम्बर 98699954445445 मा कल गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।